कोरिन्थी 5 अध्यायको 18, 19, 20 पदमा हेर्छौँ भने यहाँ चाहिँ मिलाप भन्ने शब्द चाहिँ बारम्बार दोहोरिएको छ। ओके, अब यो मिलाप भन्ने, अब मिलाप यो एउटा शब्द हो, तर सँगै यसको ठुलो अर्थ छ, बाइबलीय यसको ठुलो अर्थ छ। ओके, हामीले हाम्रो निम्ति येशू ख्रीष्टले क्रुसमा जे गर्नुभयो अथवा छोटकरीमा हामी त्यसलाई सिद्धिएको कार्य भनेर भन्दछौँ, त्यो बुझ्नको निम्ति चाहिँ यो मिलाप भन्ने शब्दले ठुलो अर्थ राख्दछ। तपाईँ र हामीले येशू ख्रीष्टको सिद्धिएको कार्यलाई बुझ्नको निम्ति र तपाईँ हाम्रो मुक्तिलाई बुझ्नको निम्ति चाहिँ यो मिलाप भन्ने शब्द अत्यन्तै महत्त्वपूर्ण छ। अनि यस्ता 15वटा जति शब्दहरू छन् जसले चाहिँ हाम्रो मुक्तिलाई चाहिँ हामीले कस्तो बहुमूल्य मुक्ति पाएका छौँ होइन, त्यो कुरा चाहिँ व्याख्या गर्दछ। अनि त्यो मध्ये एउटा चाहिँ यो मिलाप हो। अनि जब हामी 18 पदमा हेर्छौँ भने दोस्रो कोरिन्थी 5:18, अनि सबै कुराहरू परमेश्वरका हुन्। वाह, सबै कुराहरू परमेश्वरका हुन्, जसले येशू ख्रीष्टद्वारा आफूसँग हाम्रो मिलाप गराउनु भयो। भनेपछि पहिलो कुरा चाहिँ येशू ख्रीष्टद्वारा चाहिँ जहिले पनि मिलाप येशू ख्रीष्टद्वारा मात्रै हुन्छ। ओके, येशू ख्रीष्ट बिना त्यो सम्भव छैन। कारण किन? येशू ख्रीष्ट नै क्रुसमा टाँगिनु भयो, उहाँले आफ्नो रगत बगाउनु भयो, उहाँले त्यो अनुग्रह प्रस्तुत गर्नुभयो, आफूसँग हाम्रो मिलाप गराउनु भएको छ। भनेपछि पहिलो कुरा चाहिँ मिलाप गराउनु भएको छ। अनि दोस्रो, हामीलाई मिलापको सेवा दिनुभएको छ। के तपाईँलाई थाहा छ? तपाईँ र हामीसँग चाहिँ मिलापको सेवा छ। वाह, यो अत्यन्तै सुन्दर कुरा। अरू कुनै सेवाभन्दा यो उत्कृष्ट सेवाकाई हो, उत्कृष्ट सेवा यो चाहिँ मिलापको सेवा हो। भनेपछि पहिला मिलाप गराउनु भएको छ, त्यसपछि मिलापको सेवा दिनुभएको छ। अनि 19 पदमा, अर्थात् परमेश्वरले ख्रीष्टमा भइकन आफूसित संसारको मिलाप गराउनु भयो। भनेपछि फेरि यहाँ चाहिँ मिलाप गराउनु भयो, यो अत्यन्तै सुन्दर छ। तेस्रो कुरा। अनि चौथो कुरा, तिनीहरूसित तिनीहरूका अपराधहरूको हिसाब लिनु भएन र हामीलाई मिलापको वचन सुम्पनु भयो। भनेपछि मिलाप गराउनु भयो दुई पटक, अनि त्यसपछि उहाँले मिलापको सेवा पनि दिनुभयो, अनि त्यति मात्र होइन, त्यो चाहिँ मिलापको वचन पनि दिनुभयो। यो चाहिँ सुसमाचार हो, यो चाहिँ परमेश्वरको वचन हो, अनि जसलाई हामी हाम्रो जिब्रोमा बोकेर हिँड्न सक्छौँ, हाम्रो हृदयमा, हाम्रो मनमा। अनि त्यसपछि 20 पदमा, यसकारण हामी ख्रीष्टका राजदूत हौँ, मानव परमेश्वरले हामीद्वारा बिन्ती गरिराख्नु भएको छ। भनेपछि परमेश्वरले हामीद्वारा, एक हिसाबले परमेश्वरले नै गर्दै हुनुहुन्छ, तर हामीद्वारा उहाँले हामीलाई प्रयोग गरिराख्नु भएको छ। मानव परमेश्वरले हामीलाई बिन्ती गरिराख्नु भएको छ, हामी ख्रीष्टको सट्टामा, फेरि ख्रीष्टको सट्टामा, हाम्रो सट्टामा उहाँ मर्नुभयो, अनि हामी उहाँको एउटा माध्यम भएर, राजदूत भएर हामी ख्रीष्टको सट्टामा बिन्ती गर्दछौँ, परमेश्वरसँग मिलाप गर। यो चाहिँ कराउने कुरा हो, यो चाहिँ बताउने कुरा हो, यो चाहिँ सुन्दर कुरा हो। जब हामी मानिसहरूलाई चाहिँ सुसमाचार सुनाउँछौँ अथवा मिलाप गर भन्ने कुराहरू बताउँछौँ, अनि यो चाहिँ एउटा राम्रो कुरा हो। त्यही भएर यो मिलापको सन्देश, यो मिलाप भन्ने कुरालाई चाहिँ तपाईँ हामीले बुझ्न अत्यन्तै महत्त्वपूर्ण छ। साधारण रूपमा मिलाप भनेको चाहिँ एकसाथ जोड्नु भन्ने हुन्छ, एकसाथ ल्याउनु भन्ने हुन्छ। दुईजना व्यक्तिको चाहिँ त्यहाँ छेउ शत्रुताको वातावरण थियो, एकअर्कालाई शत्रु सोच्दथे। अब त्यहाँ छेउ कसैले मिलाप गरायो, दुईजनालाई मिलायो भने, एकसाथ ल्यायो भने त्यसलाई चाहिँ हामी मिलाप भनेर भन्दछौँ। अब यो कस्तो मिलाप हो? त्यसको निम्ति रोमी 5:6 पदमा हामी हेर्छौँ भने यसले हाम्रो अवस्थालाई बताउँदछ। किनकि हामी कमजोर हुँदाखेरि नै, कमजोर भनेको हामीले आफूलाई बचाउनै नसक्ने अवस्थामा हुँदाखेरि, होइन, हामीले आफैलाई मुक्ति दिनै नसक्ने अवस्थामा हुँदाखेरि, बचाउनै नसक्ने यस्तो कमजोर थियौँ कि होइन, यदि कसैले हामीलाई नबचाएको भए हामी चाहिँ नरकमा हुने थियौँ, हामी चाहिँ न्याय दण्डमा हुने थियौँ। किनकि हामी कमजोर हुँदाखेरि नै ठिक समयमा ख्रीष्ट भक्तिहीनहरूका निम्ति मर्नुभयो। पहिलो चाहिँ कमजोर हुँदाखेरि, दोस्रो चाहिँ भक्तिहीन, होइन, भक्तिहीन भनेको आत्मिक कुराबाट पूर्ण अलग भएका मानिसहरू। अनि त्यसपछि 8 पदमा, रोमी 5:8, तर परमेश्वरले हामीतर्फ आफ्नो प्रेम यसैमा प्रकट गर्नुहुन्छ। वाह, प्रकट गर्नुहुन्छ, त्यो पनि अगाप्य प्रेम। वाह, परमेश्वरको प्रेम उत्कृष्ट प्रेम छ। तर परमेश्वरले हामीतर्फ आफ्नो प्रेम यसैमा प्रकट गर्नुहुन्छ, हामी पापी हुँदाहुँदै, अघि चाहिँ कमजोर हुँदाखेरि, भक्तिहीन हुँदाखेरि, अब चाहिँ यहाँ छ पापी हुँदाहुँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। अनि अन्तिम कुरा हामी 9, 10 पदमा देख्न सक्छौँ, किनकि शत्रु हुँदाखेरि नै, अब यो शत्रु हुँदाखेरि नै चाहिँ बुझ्न जरुरी छ मिलापको सन्देशलाई बुझ्नको निम्ति। किनकि शत्रु हुँदाखेरि उहाँको पुत्रको मृत्युद्वारा येशू ख्रीष्ट मर्नुभयो, उहाँ यस संसारमा आउनुभयो, कन्या मरियमको कोखमा आउनुभयो, अनि उहाँ उहाँ क्रुसमा टाँगिनु भयो, उहाँले आफ्नो रगत बगाउनु भयो। यो चाहिँ वास्तविक हो, यो चाहिँ सत्य हो। किनकि शत्रु हुँदाखेरि उहाँको पुत्रको मृत्युद्वारा परमेश्वरसित हाम्रो मिलाप भयो भने, मिलाप भएपछि त झन् बढ्ता गरी उहाँको जीवनद्वारा हामी बचाइनेछौँ। यहाँ पनि मिलाप भन्ने शब्दलाई दोहोऱ्याएको हामी देख्न सक्छौँ। भनेपछि हामी शत्रु हुँदाखेरि नै, याद गर्नुहोस् त, हामी शत्रु थियौँ परमेश्वरका। अनि यो चाहिँ अत्यन्तै वास्तविकता हो, शत्रु थियौँ हामी। के को कारणले गर्दाखेरि? पापको कारणले गर्दाखेरि। अनि त्यहाँ थियो परमेश्वर र हाम्रो बिचमा चाहिँ ठुला यस्ता चाहिँ दरारहरू थिए अथवा विभाजनका पर्खालहरू थिए, त्यहाँ थियो बाधा अवरोधहरू थियो। अनि येशू ख्रीष्ट परमेश्वर र हामी बिचको त्यो शत्रुताको अवस्थालाई चाहिँ हामी निरन्तर परमेश्वरबाट टाढा थियौँ, हामी परमेश्वरका चाहिँ शत्रु थियौँ, आफैलाई हामीले परमेश्वरका शत्रु बनाएका थियौँ। तर परमेश्वर चाहिँ प्रेमिलो परमेश्वर हुनुहुन्छ। अनि उहाँ चाहिँ हामी कमजोर हुँदाखेरि नै, भक्तिहीन हुँदाखेरि नै, पापी हुँदा हुँदै र शत्रु हुँदा नै येशू ख्रीष्ट आउनुभयो, त्यो पनि मिलाप गराउनको निम्ति, परमेश्वरसँग हाम्रो मिलाप गराउनको निम्ति। यदि येशू ख्रीष्ट आउनु भएन भने हामी त कमजोर, आफैलाई बचाउन नसक्ने अवस्थामा थियौँ। अनि त्यति मात्र होइन, हामीले परमेश्वरको विषयमा सोचिरहेका थिएनौँ, हामी त हाम्रै अधर्म र पापहरूमा चाहिँ रमाइरहेका थियौँ। तर ठिक समयमा परमेश्वरको अनन्त योजना अनुसार नै येशू ख्रीष्ट यस संसारमा आउनुभयो, उहाँ क्रुसमा टाँगिनुभयो, जसको कारणले गर्दाखेरि आज परमेश्वरसँग तपाईँ हाम्रो चाहिँ मिलाप भएको छ। त्यो शत्रुताको अवस्था चाहिँ अब छैन। येशू ख्रीष्टको रगतको कारणले गर्दा, येशू ख्रीष्टको क्रुसको कारणले गर्दा, येशू ख्रीष्टले क्रुसमा जे गर्नुभयो, कलवरी क्रुसमा जे छ, जे भयो, त्यसको कारणले गर्दाखेरि जुन एउटा अनन्त कार्य हो, अब शत्रुताको अवस्था छैन। हिजो हामी मुक्ति पाउनुभन्दा अगाडि त्यहाँ चाहिँ परमेश्वरका हामी शत्रु थियौँ, हामी आफैले आफैलाई शत्रु बनाएका थियौँ। तर अब येशू ख्रीष्टलाई हामीले पायौँ। अब येशू ख्रीष्टको रगतको कारणले, येशू ख्रीष्टको कारणले गर्दाखेरि अब परमेश्वरसँग हाम्रो मिलाप भएको छ। त्यहाँ चाहिँ शत्रुताको वातावरण छैन, त्यहाँ चाहिँ शत्रुताको अवस्था छैन, त्यो पर्खाल चाहिँ भत्किएको छ। कम्तीमा पनि त्यहाँ चाहिँ ठुला पाँचवटा अवरोधहरू थिए मिलाप गराउनको निम्ति। यसलाई हामी बाइबल कलेजमा सुन्दर तरिकाले प्रचार गर्दछौँ र आज पनि हामी यहाँ प्रचार गर्दैछौँ। पाँचवटा यस्ता ठुला अवरोधहरू थियो अनि त्यो नभत्काइकन चाहिँ मिलाप हुन सक्ने थिएन। त्यसको छिनोफानो नगरुन्जेलसम्म चाहिँ मिलाप हुन सक्ने थिएन। परमेश्वर र हाम्रो बिचमा पाँचवटा ठुला यस्ता अवरोधहरू थिए, बाधाहरू थिए, अरू पनि थिए, तर त्यो पाँचवटा कुराले चाहिँ त्यो सबैलाई समेट्दछ। अनि त्यो बाधा अवरोधलाई नहटाउन्जेलसम्म, त्यसको छिनोफानो नगराउन्जेलसम्म त्यो शत्रुताको अवस्था चाहिँ परिवर्तन हुन सक्ने थिएन, त्यहाँ चाहिँ मिलाप हुन सक्ने थिएन। अनि येशू ख्रीष्ट आउनुभयो, त्यो पाँचवटा बाधा अवरोधहरूलाई उहाँले पन्छ्याइदिनु भयो, हटाइदिनु भयो, मेटाइदिनु भयो, उहाँले मार्ग प्रशस्त गर्नुभयो। अब सबै मानिसले परमेश्वरसँग मिलाप गर्न सक्छ। अनि जसले यो मिलापको सुसमाचारलाई विश्वास गर्छ, अब उसको परमेश्वरसँग मिलाप भएको छ। अनि ती पाँचवटा अवरोधहरू कुन, मुख्य अवरोधहरू के हुन् त? सबभन्दा पहिला चाहिँ पुरानो पाप स्वभाव। तपाईँ र हामीसँग चाहिँ पुरानो पाप स्वभाव छ। यसलाई चाहिँ आदमको स्वभाव भनेर पनि बाइबलले भनिएको छ। शरीर भनेर कहिलेकाहीँ, अनि एक वचनमा पाप भनेर कहिलेकाहीँ बाइबलले यसलाई प्रयोग गरेको छ। जब आदम र हव्वाले पाप गरे, उनीहरू पतन भए, उनीहरूमा पुरानो पाप स्वभाव आयो। अनि हामी पनि आदमकै र हव्वाकै सन्तान भएका हुनाले हामीसँग चाहिँ पुरानो पाप स्वभाव छ। त्यही भएर हामी नचाहँदा नचाहँदै नचाहँदा नचाहँदै रिसाइहाल्छौँ। क्रिस्चियन भएपछि पनि हो, विश्वासी भएपछि पनि, मुक्ति पाएपछि पनि हो, हामी रिसाउँछौँ, होइन र? कि रिसाउँदैनौँ? कोही सिद्धतामा पुग्नु भएको छ यहाँ चाहिँ? होइन, यो चाहिँ वास्तविकता हो। हामीसँग पुरानो पाप स्वभाव छ, हामी रिसाउन त चाहँदैनौँ, होइन? हामीलाई थाहा छ यो रिसाउनु चाहिँ गलत हो, होइन? ईर्ष्या गर्नु, डाहा गर्नु, अनि त्यसपछि मनभित्र चाहिँ खराब कुराहरू खेलाउनु, त्यहाँ चाहिँ धेरै यस्ता आन्तरिक कुराहरू छन्, हाम्रो प्राणको चाहिँ जटिलताहरू छन्। यो चाहिँ वास्तविक हो। मलाई लाग्छ यो हामी सबैको वास्तविकता हो, मेरो पनि वास्तविकता यही नै हो। अनि यो चाहिँ यो कि पुरानो पाप स्वभाव हामीसँग छ, यो चाहिँ पतनको स्वभाव हामीसँग छ। आदम र हव्वाले त्यो फल खाए जुन फल उनीहरूलाई नखानु भनेर भनिएको थियो, र उनीहरू पतन भए र उनीहरूमा चाहिँ पाप आएको हामी देख्न सक्छौँ। अनि त्यति मात्र होइन, त्यो पुरानो पाप स्वभाव यो जन्मैदेखि हामीसँगै छ। यो शरीरमा केही खराबी छैन, तर यो शरीरको एउटा प्रणाली छ, पुरानो पाप स्वभाव छ। त्यही भएर हामी रिसाउँछौँ, त्यही भएर हामी भनौँ त्यहाँ चाहिँ धेरै यस्ता जटिलताहरू छन् हाम्रो प्राणको। अनि त्यहाँ चाहिँ धेरै कुराहरू खेल्दछ, चाहिने नचाहिने, होइन? अनि यसले धेरै अन्दाजहरू गर्दछ, धेरै अनुमानहरू गर्दछ। अनि त्यो अनुमानको भरमा चाहिँ हामीलाई गलत दिशातिर डोर्याउने प्रयास गर्दछ। जहिले पनि पुरानो पाप स्वभावले हामीलाई परमेश्वरका कुराहरूबाट अलग पार्ने प्रयास गर्दछ, हैन। हामीलाई सङ्गति नजाउँ नजाउँ जस्तो लाग्छ, किनकि पुरानो पाप स्वभावले हामीलाई परमेश्वरका कुराहरूबाट अलग पार्ने, टाढा राख्ने प्रयास गर्दछ। अनि त्यसरी बाइबल नपढाउँ नपढाउँ, प्रार्थना, होइन, यो आत्मिक कुराहरूतिर चाख नै नलाग्ने। अनि यदि हामीले पुरानो पाप स्वभावको कुराहरूतिर अलि बढी समय दियौँ भने हामीलाई आत्मिक कुराहरूको चाख नै लाग्दैन। कारण किन यसले चाहिँ निरन्तर हामीलाई परमेश्वरका कुराहरूबाट टाढा राख्ने प्रयास गर्छ। तर हामीसँग नयाँ आत्मा छ, तर हामीसँग पवित्र आत्मा हुनुहुन्छ, त्यही भएर हामीसँग इच्छा छ। याद छ तपाईँ र हामीलाई परमेश्वरको वचन मनपर्छ, कारण किन हामीसँग पवित्र आत्मा हुनुहुन्छ, हामीसँग नयाँ आत्मा छ। हामीलाई मण्डलीको सङ्गतिमा सहभागी हुन, परमेश्वरको कुराहरू गर्न हामीलाई आनन्द आउँछ। सधैँ नआउला तर आउँछ, कारण किन हामीले नयाँ जन्म पाएका छौँ। हामीसँग चाहिँ नयाँ आत्मा छ, पवित्र आत्मा हुनुहुन्छ। तर जे होस्, यो पुरानो पाप स्वभावको पनि छिनोफानो नभएको नहुन्जेलसम्म परमेश्वरसँग हाम्रो मिलाप हुन सक्ने थिएन। त्यही भएर जब हामी रोमी 6:6 हेर्छौँ भने त्यही पापको दासत्वमा रहेको त्यो पुरानो मानिसलाई लिएर उहाँ क्रुसमा टाँगिनु भयो। यो पुरानो मानिस चाहिँ क्रुसमा टाँगिएको छ। यो पुरानो पाप स्वभावको छिनोफानो येशू ख्रीष्टले क्रुसमा गर्नुभएको छ। जबसम्म यो पुरानो पाप स्वभावको छिनोफानो हुने थिएन तबसम्म हाम्रो परमेश्वरसँग मिलाप हुन सक्ने थिएन। तर अब येशू ख्रीष्टले क्रुसमा टाँगिँदै गर्दाखेरि उहाँले हाम्रो यो पुरानो पाप स्वभावको पनि छिनोफानो गरिदिनु भयो। यो चाहिँ मरेको छ। यो चाहिँ रोमी 6:6 सुन्दर तरिकाले व्याख्या गर्दछ। पापको शरीर बेकममा होस् भनेर हाम्रो पुरानो मान्छे उहाँसँगै, यो पुरानो मान्छे हामी अनुभव गर्छौँ, पुरानो मान्छे उहाँसँगै क्रुसमा टाँगियो भन्ने कुरा थाहा गर्दै अब उसो हामी पापको दास हुनु हुँदैन। यो पाप भनेको पुरानो पाप स्वभावको दास हुनु हुँदैन। यो चाहिँ सुन्दर कुरा हो। जबसम्म यो पुरानो पाप स्वभावको छिनोफानो हुँदैन थियो तबसम्म परमेश्वरसँग हाम्रो मिलाप हुन सक्ने थिएन। त्यो शत्रुताको अवस्था रहिरहने थियो। तर येशू ख्रीष्टले यो पुरानो मानिसलाई क्रुसमा टाँगिदिनु भयो। भनेपछि एउटा मरेको लास जस्तो। अनि यसले हामीलाई यो संसारमा छन्जेलसम्म मात्र दुःख दिन्छ। जब हामी येशू ख्रीष्टको उपस्थितिमा हुन्छौँ सधैँको निम्ति, अनि यो पुरानो पाप स्वभाव हामीसँग हुँदैन। तर यो येशू ख्रीष्टले त्यसमाथि पनि क्रुसमा विजय हासिल गर्नुभयो। त्यो बाधा, त्यो अवरोधलाई चाहिँ हटाइदिनु भएको छ। अब हामी जब पवित्र आत्माले भरिपूर्ण हुन्छौँ, जब हामी पवित्र आत्मा सँगसँगै हिँड्छौँ, जब हामी हाम्रो आत्मिक जीवनलाई परमेश्वरको कुराहरू खुवाउँछौँ अनि यो पुरानो पाप स्वभाव चाहिँ नियन्त्रणमा आउँदछ। अनि यसलाई हामी सधैँको निम्ति छोड्ने पनि छौँ। भनेपछि पहिलो चाहिँ पुरानो पाप स्वभावको अवरोध चाहिँ छिनोफानो भएको छ क्रुसद्वारा, कलवरी क्रुसद्वारा, जस कारणले गर्दाखेरि अब मिलाप हुन सक्छ, अब मिलाप भएको छ। अनि दोस्रो चाहिँ पापहरू। अनि यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो पाप भन्ने विषयमा। मतलब पाप सुन्दर छ भन्न खोजेको होइन, तर पापको विषयमा हामी जे सिक्न सक्छौँ त्यो चाहिँ सुन्दर छ। अब यो पापहरू छ, बाइबलले चाहिँ व्याख्या गर्दछ, यो पापहरूको नामै दिएको छ, टुनामुना, मूर्ति पूजा, होइन, रिस, डाह, क्रोध, कलह, त्यहाँ छेउ धेरै यस्ता सूची नै दिएको छ। जस्तो कि रोमी 1 अध्यायको 18 देखि तल सूची नै दिएको छ। येशू ख्रीष्टले पनि सूची नै दिनुहुन्छ, त्यहाँ छेउ धेरै यसको सूची नै छ, होइन। यो पुरानो पाप स्वभावको चाहिँ उत्पादनहरू हुन्। एउटा चाहिँ स्वभाव हामीसँग छ अनि यो स्वभावले चाहिँ उत्पादन गर्छ। अनि हामी पाप, हामी झुट बोल्छौँ, हामी झुट बोल्थ्यौँ, हामी झुट बोल्छौँ, हामी खराब सोच्छौँ, हामी गर्न नहुने कुराहरू गर्छौँ, होइन। त्यहाँ छेउ पापहरू, अनि त्यहाँ छेउ व्यभिचार, टुनामुना, अझ भनौँ न गहिरो गहिरो पापहरू रहेको हामी देख्न सक्छौँ। याद गर्नुहोस् त। अनि हामीले यो पृथ्वीमा जन्मेदेखि यो पृथ्वीलाई नछाडुन्जेलसम्म हामीले कति पाप गर्यौँ, त्यसको लेखाजोखा चाहिँ कति हुन्छ? परमेश्वरले पनि त्यसको लेखाजोखा चाहिँ गर्नुहुन्न। तर जे होस्, धेरै धेरै त्यस्ता पापहरू छ, अनगिन्ती पापहरू छ, अनि हामी त्यसलाई गिन्ती गर्नै सक्दैनौँ। त्यही भएर दोस्रो कोरिन्थी 5:19 पदले भन्दछ कि अर्थात् परमेश्वरले ख्रीष्टमा भइकन आफूसित संसारको मिलाप गराउनु भयो, तिनीहरूसित तिनीहरूको अपराधको हिसाब लिनु भएन। उहाँले हिसाब लिनु, हामी आफै पनि हिसाब राख्न सक्दैनौँ, हामीले कति पाप गऱ्यौँ, कति पाप गऱ्यौँ, अनि परमेश्वरले पनि हिसाब राख्नुहुन्न। कारण किन? येशू ख्रीष्टले चाहिँ ती पापहरूलाई लिएर क्रुसमा मर्नुभयो। तपाईँ र हाम्रो पापलाई लिएर यदि त्यो पापहरूको छिनोफानो नभएको भए, त्यो पापहरूको बाधा अवरोध चाहिँ छिनोफानो नभएको भए परमेश्वरसँग हाम्रो मिलाप हुन सक्ने थिएन। तर येशू ख्रीष्टले क्रुसमा टाँगिँदै गर्दाखेरि सम्पूर्ण मानव दौडको सदस्यहरूको पापलाई लिएर, सधैँ गरिएका सबै पापहरूलाई लिएर उहाँ क्रुसमा टाँगिनु भयो।
तपाईँ र मेरो पाप पनि हो, हामी जन्मिनुभन्दा अगाडि नै, आजभन्दा 2000 वर्ष अगाडि, अझ परमेश्वरको योजनामा त्यो एउटा अनन्त कार्य हो, त्यो अनन्ततामा भएको घटना उहाँले त्यतिखेर यो संसारमा व्यक्तिगत रूपमा तपाईँ र मैले जन्मेदेखि यो संसारलाई नछाडुन्जेलसँग जति पापहरू हामीले गरेका थियौँ, त्यो पापको सबै पाप चाहिँ येशू ख्रीष्टले लिएर क्रुसमा मर्नुभयो। भएन भने यदि उहाँले हामी हाम्रो पाप आफै वहन गर्न सक्दैनौँ, यदि वहन गर्नुपर्ने हो भने, यदि परमेश्वरले साँच्ची नै हिसाब किताब लिनुपर्ने हो भने चाहिँ उहाँले हामीलाई नरकमा राख्नुपर्ने हुनसक्छ, हुन्छ नै। दण्ड, न्याय, क्रोध आउँछ त्यसमाथि। अनि त्यो चाहिँ एउटा अवरोध थियो परमेश्वरसँग मिलाप गराउनको निम्ति। तर येशू ख्रीष्टले क्रुसमा लिनुभयो। किन लिनुभयो? ताकि अब जुन शत्रुताको पर्खाल छ, जुन परमेश्वरसँग मिलाप गराउनको निम्ति जुन अवरोध छ, त्यो अवरोध चाहिँ उहाँले भत्काइदिनु भएको छ। त्यो पापहरूलाई उहाँले लिनुभयो। अब हाम्रो परमेश्वरसँग मिलाप हुन सक्छ। कारण किन? येशू ख्रीष्टले कलवरी क्रुसमा त्यो कुराको चाहिँ उहाँले छिनोफानो गरिदिनु। अनि हामी भन्छौँ, वाह, होइन, यो त अद्भुत छ प्रभु, यदि मैले मेरो पाप आफै लिनु परेको भए वाह, यो सक्दैन, होइन, म तिर्न सक्दिनँ, कसैले पनि तिर्न सक्दैन। कसैले भन्लान् कि होइन, हामी तिर्न सक्छौँ, हाम्रो असल कामहरूबाट तिर्ने सक्छौँ, त्यस्तो जोख्ने मेसिन छैन। ठ्याक्कै हामीले कति पाप गरेका छौँ र कति असल कार्य गऱ्यो भने चाहिँ त्यो पापहरू चाहिँ ढाकिन्छ, त्यहाँ चाहिँ कुनै जोख्ने मेसिन छैन, कसैसँग छैन। तर येशू ख्रीष्टले चाहिँ त्यो पापहरूलाई लिनुभयो। भनेपछि पहिलो चाहिँ पुरानो पाप स्वभाव थियो, दोस्रो चाहिँ पापहरू थियो, अनि तेस्रो चाहिँ हाम्रो शारीरिक जन्म। हामी आदम र हब्बाकै सन्तान हौँ, हामी सबैजना आदम र हब्बाकै सन्तान हौँ। अनि उनीहरू चाहिँ पापी थिए, अनि उनीहरू पापी भएको कारणले गर्दा नै हामी पापी थियौँ। हामी जन्मैदेखि, होइन, तपाईँले यदि भजन सङ्ग्रह 51:5 हेर्नुभयो भने दाउदले त्यहाँ छेउ भन्दछन् कि म आमाको जन्मदेखि नै, होइन, कोखमै रहँदाखेरि चाहिँ म पापी थिएँ। हामी जन्मजात चाहिँ पापी छौँ भन्न खोजेको। हामीले पापी पछि गएर एउटा समयमा गएर पाप गरेर पापी हुने भन्न खोजेको होइन, तर यो चाहिँ आदम र हब्बा, यो हाम्रो शारीरिक जन्मबाट नै हामी पापी छौँ। त्यही भएर हामी नयाँ जन्मको विषयमा कुरा गर्छौँ। अनि यो शारीरिक जन्म पनि एउटा अवरोध थियो, एउटा बाधा थियो। यो पापैमा जन्मिएको, यो पतनमै जन्मेको अवस्थामा परिवर्तन हुन जरुरी थियो, यसको छिनोफानो हुन जरुरी थियो। अनि यसलाई पनि येशू ख्रीष्टले चाहिँ क्रुसमा छिनोफानो गर्नुभयो, अनि उहाँले नयाँ जन्मको मार्ग प्रशस्त गर्नुभयो। सोच्नुहोस् त, हामी एकपटक हाम्रो आमा बाबुबाट हेर्नुहोस् त, यहाँ छेउ भजन सङ्ग्रह 51:5 भन्दछ, हेर्नुहोस् म अधर्ममा उत्पन्न भए र पापमा मेरी आमाले मलाई गर्भधारण गरिन्। हामी आमाको कोखमा छँदाखेरि नै हामी पापी छौँ। यो चाहिँ हाम्रो एउटा वास्तविकता हो। यो चाहिँ अत्यन्तै भनौँ न, यो चाहिँ हामीले स्वीकार गर्नुपर्ने वास्तविकता। हाम्रो त्यो शारीरिक जन्म चाहिँ एउटा अवरोध थियो, एउटा बाधा थियो परमेश्वरसँग मिलाप गराउनको निम्ति। तर येशू ख्रीष्टले क्रुसमा त्यसको पनि छिनोफानो गर्नुभएको छ। त्यही भएर अब हामी नयाँ जन्मको कुरा गर्छौँ। अनि नयाँ जन्म भनेको के हो? जुन दिन कसैले येशू ख्रीष्टमाथि विश्वास गर्छ, उसलाई बचाउनको निम्ति, उसलाई मिलाप गराउनको निम्ति आवश्यक सम्पूर्ण कुरा येशू ख्रीष्टले क्रुसमा गरिसिद्धाउनु भयो। अब जब त्यो व्यक्तिले येशू ख्रीष्टलाई व्यक्तिगत मुक्तिदाताको रूपमा स्वीकार गर्दछ, उसले नयाँ जन्म पायो। अनि जुन दिन तपाईँ र मैले येशू ख्रीष्टलाई स्वीकार गरेका थियौँ, विश्वास गरेका थियौँ, अनि त्यो दिन हामीले नयाँ जन्म पाएका थियौँ। अब त्यो शारीरिक जन्मको, त्यो पापमै जन्मेको कुराहरूको अब कुनै अवरोध छैन। त्यसलाई त क्रुसमा येशू ख्रीष्टले छिनोफानो गरिसक्नुभयो। अब त हामीले नयाँ जन्म पाएका छौँ। अब हाम्रो परमेश्वरसँग मिलाप भएको छ। त्यो चाहिँ येशू ख्रीष्टको कारणले गर्दाखेरि हो। अनि त्यसपछि चौथो कुरा चाहिँ आरोपण गरिएको पाप। याद गर्नुहोस् त, हामी आरोपणको सिद्धान्त हामी सिक्दछौँ कि आदम र हब्बा, आदमको पाप चाहिँ हामीमाथि राखियो। आदम पापी भए, हामी पनि पापी भयौँ। त्यही भएर हामी आमाको गर्भबाट नै पापी छौँ। अनि त्यसपछि हाम्रो पापहरू चाहिँ येशू ख्रीष्टमा आरोपण गरियो। येशू ख्रीष्ट क्रुसमा टाँगिँदै गर्दाखेरि उहाँले हाम्रो सम्पूर्ण पापलाई लिएर उहाँ मर्नुभयो, त्यसको छिनोफानो गरिदिनु भयो। अनि त्यति मात्र होइन, जुन दिन हामीले विश्वास गर्छौँ येशू ख्रीष्टको धार्मिकता चाहिँ हामीमाथि आरोपण गरिन्छ, त्यसलाई हामी धर्मीकरण भनेर भन्दछौँ, धर्मी ठहराइएको भनेर हामी भन्दछौँ। त्यो भनेको यो हो कि हाम्रा पापहरू येशू ख्रीष्टले लिनुभएको छ। अब येशू ख्रीष्टको धार्मिकता चाहिँ हामीभित्र अथवा हामीमा राखिएको छ। अब हामी येशू ख्रीष्टको धार्मिकताको कारणले चाहिँ मुक्ति पाएका छौँ, येशू ख्रीष्टको कारणले मुक्ति पाएका छौँ, हाम्रो आफ्नै कार्यले गर्दाखेरि होइन। त्यही भएर यो चाहिँ आरोपण, हामी त्यो पापमा छौँ। अनि यो कुराको पनि, यो आरोपणको पापको पनि क्रुसमा चाहिँ छिनोफानो भएको छ। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। अनि त्यसपछि अन्तिम अनि पाँचौँ चाहिँ आत्मिक मृत्यु।
अनि जुन हामी एफिसी 2:1 देख्न सक्छौँ, हामी हाम्रा पाप र अपराधहरूमा मरेको बेलामा आत्मिक मृत्यु, होइन, हामी आत्मिक मृत्युमा थियौँ। आत्मिक मृत्यु भनेको के हो? हामी परमेश्वरको जीवनबाट चाहिँ पूर्ण रूपमा अलग थियौँ। जब आदम र हब्बाले पाप गरे, उनीहरूमा पाप आयो र उनीहरूमा मृत्यु आयो, मानव दौडमा मृत्यु आयो, एउटा शारीरिक मृत्यु, अनि त्यसपछि दोस्रो मृत्यु, यदि कसैले विश्वास गरेन भने ऊ नरकमा जानुपर्छ, त्यो दोस्रो मृत्यु हो। तर सँगै फेरि आत्मिक मृत्यु भनेको जुन समयमा चाहिँ आदम र हब्बाले पाप गरे, उनीहरू परमेश्वरको सङ्गति, परमेश्वरसँगको सङ्गति, परमेश्वरसँगको सम्बन्धबाट चाहिँ उनीहरू अलग भए र उनीहरू आफ्नो पाप र अपराधमा चाहिँ मरेका थिए। र हाम्रो वास्तविकता पनि त्यही हो। र हामी आदम र हब्बाकै सन्तान भएको कारणले, त्यही डिएनए भएको कारणले, त्यही आदम र हब्बाकै रगत चाहिँ हाम्रो शरीरमा बगेको कारणले गर्दाखेरि हामी आत्मिक मृत्युमा छौँ। हामी परमेश्वरको जीवनबाट चाहिँ अलगमा थियौँ, अहिले हामी छैनौँ। अहिले हामीले विश्वास गरेपछि त्यो आत्मिक मृत्युमाथि हामीले विजय पाउँछौँ। त्यसको छिनोफानो चाहिँ येशू ख्रीष्टले गरिसक्नु भएको छ। तर सिङ्गो मानव दौडको र अविश्वासीको वास्तविकता यो हो कि उनीहरू आत्मिक मृत्युमा छन् र हामी पनि आत्मिक मृत्युमा थियौँ। अनि हामी हाम्रो आत्मिक मृत्युमा चाहिँ रमाइरहेका थियौँ, हामी हाम्रो अभिलाषामा चाहिँ जिरहेका थियौँ। त्यति मात्र होइन, हामीले उल्टो परमेश्वरलाई नै सरापिरहेका थियौँ, उल्टो हामीले क्रिस्चियनहरूलाई नै, सुसमाचारलाई नै, येशू ख्रीष्टलाई नै हामीले सरापिरहेका थियौँ। हाम्रो आत्मिक मृत्युको अवस्था चाहिँ त्यस्तो भयानक थियो। अनि जबसम्म त्यसको छिनोफानो हुँदैन तबसम्म परमेश्वरसँग हाम्रो मिलाप हुन सक्दैन। तर येशू ख्रीष्टले क्रुसमा त्यो विजय हासिल गर्नुभयो। येशू ख्रीष्ट चाहिँ क्रुसमा हाम्रो सट्टामा मर्नुभयो। अब त्यो आत्मिक मृत्युको असर चाहिँ तपाईँ र हामीमा रहँदैन। जुन दिन हामीले येशू ख्रीष्टलाई विश्वास गर्छौँ, ग्रहण गर्छौँ, भनौँ साधारण एउटै शब्दमा हामी भन्नुपर्दा येशू ख्रीष्टमा जुन दिन हामीले विश्वास गऱ्यौँ, सुसमाचार सुन्यौँ भने विश्वास गऱ्यौँ, अब हामीमा जीवन छ, अब हामीसँग चाहिँ अनन्त जीवन छ। त्योभन्दा अगाडि चाहिँ हामी आत्मिक मृत्युको अवस्थामा थियौँ, परमेश्वरको जीवनबाट अलग थियौँ, परमेश्वरबाट अलग थियौँ। तर येशू ख्रीष्टलाई हामीले विश्वास गऱ्यौँ र येशू ख्रीष्टको कारणले गर्दा, येशू ख्रीष्टको क्रुसको कारणले गर्दाखेरि चाहिँ अब त्यो आत्मिक मृत्युको अवस्था चाहिँ तोडिएको छ। अब हामीले चाहिँ नयाँ जन्म पाएका छौँ, अब हामीसँग अनन्त जीवन छ। र येशू ख्रीष्टले त्यही भएर भन्नुहुन्छ, म मेरो भेडाहरूलाई अनन्त जीवन दिन्छु। त्यही भएर यूहन्ना 3:16 किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर तिनले अनन्त जीवन पाओस्। अनन्त जीवन। हिजो चाहिँ हाम्रो येशू ख्रीष्टलाई पाउनुभन्दा अगाडि चाहिँ आत्मिक मृत्युमा थियौँ। परमेश्वरसँगको जीवन, परमेश्वरसँगको सम्बन्ध, परमेश्वरसँगको सङ्गतिबाट हामी अलग थियौँ। र आज अविश्वासीहरूको वास्तविकता पनि त्यही नै हो। तर हामीले येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ भने येशू ख्रीष्टको कारणले गर्दाखेरि चाहिँ अब हामी आत्मिक मृत्युमा छैनौँ, अब हामी परमेश्वरसँग जोडिएका छौँ। अब हामी त्यो सब चाहिँ येशू ख्रीष्टको कारणले गर्दाखेरि, त्यो सब त्यसैको निम्ति येशू ख्रीष्ट यस संसारमा आउनुभयो। त्यही भएर उहाँले चिन्ह र चमत्कार मात्र गर्नु भएन। यदि चिन्ह र चमत्कार मात्र येशू ख्रीष्टको विषयमा बाइबलमा लेखिएको भए के हुन्थ्यो? एउटा जादुगर जस्तो देखिन्थ्यो। तर येशू ख्रीष्ट चाहिँ सबभन्दा महान कुरा उहाँ क्रुसमा टाँगिनु भयो। अनि इतिहासमा भएको सबभन्दा सुन्दर घटना नै येशू ख्रीष्ट क्रुसमा, कलवरी क्रुसमा टाँगिनु हो। परमेश्वरको अनन्त योजनाको मुख्य केन्द्रबिन्दु नै येशू ख्रीष्ट क्रुसमा टाँगिनु हो। त्यही भएर संसारको उत्पत्ति हुनुभन्दा अगाडि नै मारिनु भएको थुमा परमेश्वरको योजना, परमेश्वरको अनन्त योजनाको मुख्य केन्द्रबिन्दु चाहिँ क्रुस हो। अनि आज परमेश्वरले कसैलाई भेट्न चाहनुहुन्छ भने क्रुसमा भेट्न चाहनुहुन्छ। यदि आज मानिसहरूले परमेश्वरलाई भेट्न चाहन्छन् भने उनीहरूलाई क्रुसको आवश्यकता छ। अनि त्यो क्रुस होइन, जुन क्रुसमा चाहिँ परमेश्वरको पुत्र स्वयं टाँगिनु भएको थियो। अनि आज परमेश्वरले क्रुसमा मानिसहरूलाई भेट्नुहुन्छ। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। अनि हामीले त्यहाँ छेउ पुगेका छौँ। होइन, हामीले येशू ख्रीष्टलाई विश्वास गरौँ। आज हामीलाई थाहा छ होइन, येशू ख्रीष्ट चाहिँ किन क्रुसमा टाँगिनु भयो। हामी यहाँ छेउ प्रचार गर्दैछौँ, हामी यहाँ छेउ सुन्दैछौँ। यो चाहिँ वास्तविकता हो, यो चाहिँ परमेश्वरबाटको, परमेश्वरको योजना नै यही हो, परमेश्वरको इच्छा नै यही हो। उहाँ चाहिँ क्रुसमा टाँगिनु भयो। अनि जुन त्यो शत्रुताको पर्खाल थियो अनि मिलाप गराउनको निम्ति जुन यी ठुला ठुला पाँचवटा अवरोधहरू थियो र अरू अवरोधहरू पनि यी पाँचवटै भित्र पर्दछ, ती अवरोधहरूलाई उहाँले मेटाइदिनु भयो, हटाइदिनु भयो, त्यो पर्खालहरू उहाँले भत्काइदिनु भयो। अनि उहाँले मानिसहरूलाई भन्नुहुन्छ, मिलाप गर, मिलाप गर।
मेरो पुत्रले सबै कुरा, परमेश्वर पुत्रले सबै कुरा भत्काइदिइसक्नुभयो। क्रुसमा उहाँ मर्नुभयो, चिहानमा उहाँ गाडिनुभयो, तेस्रो दिनमा उहाँ बौरी उठ्नुभयो, मृत्युलाई पनि जित्नुभयो र जहाँबाट उहाँ आउनुभएको थियो पिताको दाहिने हातमा उहाँ विराजमान हुनुहुन्छ। कार्य सिद्धिएको छ, सबै कुराहरूमाथि विजय हासिल गरिएको छ अनि कार्य सिद्धिएको छ। उहाँ फेरि आउनुहुन्छ अनि स्वर्गले अनि सिङ्गो परमेश्वरको योजनाले, पवित्र आत्माले, पिताले, पुत्रले अनि उहाँको मण्डलीले। त्यही भएर अघि हामीले दोस्रो कोरिन्थी 5:20 पढ्यौँ नि, हामी उहाँका राजदूत हौँ र हामी मानिसहरूलाई भन्दैछौँ मिलाप गर, परमेश्वरसँग मिलाप गर। त्यो बाधा अवरोधहरू येशू ख्रीष्टले छिनोफानो गरिदिइसक्नुभयो। त्यहाँ चाहिँ कुनै बाधा अवरोधहरू छैन। अब मात्रै तिमीले विश्वास गर, मात्रै तिमीले येशू ख्रीष्टमाथि विश्वास गर, मात्रै तिमीले येशू ख्रीष्टलाई विश्वास गर। 152 पटक नयाँ करारमा मात्र मुक्तिको निम्ति विश्वास गर भनेर भनिएको छ। अब मात्रै मानिसहरूले यसलाई येशू ख्रीष्टमाथि विश्वास गरेको छ। अनि जुन दिन उसले येशू ख्रीष्टलाई विश्वास गर्छ अनि उसको परमेश्वरसँग मिलाप भएको छ। आज तपाईँ र मेरो वास्तविकता यो हो कि परमेश्वरसँग हाम्रो मिलाप भएको छ। अनि आज हामीसँग मिलापको सेवा छ, आज हामीसँग मिलापको वचन छ। अनि हामी मानिसहरूलाई भन्छौँ मिलाप गर, मिलाप गर। अनि त्यति मात्र होइन, यसले हाम्रो व्यवहारिक जीवनमा पनि, अनि हाम्रो आत्मिक जीवनमा पनि, हाम्रो दिनचर्यामा पनि अनि यो मिलापको सन्देशले चाहिँ ठुलो असर पार्दछ। ओके, परमेश्वरले यो वचनमा।